कि यो माने यो निम्की खाएर है तपाईँको छोरा एउटा माने अस्वस्थ भएको छ भन्ने कुराहरू सुन्नुमा आउँदैछ, यो विषयमा के भन्नुहुन्छ त तपाईँ?
निम्की।
एक्चुली म हिजो साँझ पख अब घर जाँदाखेरि चाहिँ, जानु अगाडि चाहिँ मैले यहाँ मुन्ना मिठाई दोकानबाट चाहिँ यो निम्की लिएको थिएँ। किनभने घरमा जाँदा नानीहरूले केही न केही लगेर जानुपर्छ, मैले यो लगेर गएको थिएँ। नानी राम्रो थियो, एकछिनमा यो घरमा गएर एकछिनमा उसले यो खाएपछि चाहिँ एकदम नानीले भमिट गर्नु थाल्यो। अन्त उसले भन्यो के भयो भने, मम्मी यो बिस्किट त कस्तो गनाइरहेको छ, मलाई त कस्तो कस्तो भयो भनेर भन्यो। मैले यस्तो सुँघेँ, यस्तो तपाईँहरूलाई पनि मैले अनि कन्सर्न डिपार्टमेन्टलाई पनि मैले सुँघाएँ पनि, टेस्ट पनि गर्नु लगाएँ। यस्तो खालको यो तेल छ, यस्तो खालको गन्ध छ। अहिले मैले ब्यागमा बोकेर आएको, मेरो ब्याग पनि डल्लै गनाउँदैछ। र के भन्नु चाहेको भन्दाखेरि मैले यहाँनिर कुनै कसैको पेटमा लात हान्नु पनि खोजेको होइन, यहाँनिर कुनै मैले पोलिटिकलाइज गर्नु पनि खोजेको होइन, तर मेरो यहाँनिर मेरो नानीको स्वास्थ्यको कुरा आउँछ, लाइफको कुरा आउँछ। मेरो नानी मात्रै नभएर अरूको नानीहरूले पनि यस्तो खाएर बिमारी हुन्छ होइन। सपोज यो रातभरि भमिटिङ नथामेर मेरो नानी केही भएको भए यसको जिम्मेवारी चाहिँ कसले लिन्थ्यो त होइन? त्यसले गर्दाखेरि म चाहिँ सिधै आएर कन्सर्न डिपार्टमेन्टमा यहाँनिर आएर उहाँहरूसँग मैले कम्प्लेन गर्दाखेरि चाहिँ हामी दोकानमा गयो, दोकानमा गएर उहाँहरूले त्यस सामानहरू चिजहरू लिएर आउनुभएको छ है, सायद उहाँको लाइसेन्सहरू पनि लिएर आएको छ। र मेरो चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ कन्सर्न डिपार्टले पनि ध्यान गर्नुपर्छ कि यहाँनिर जब यो मिठाईहरू यसरी ओपनली बेचेको, यो बिस्किटहरू बेचेको त आज मात्र होइन नि त, धेरै दिनदेखिको हो नि त। तर उहाँहरूले पनि यो चेक गर्नुपर्ने, एक्सपायरी डेट छैन यसमा होइन, म्यानुफ्याक्चर डेट छैन यसमा। अब कमान बस्तीको मान्छे त त्यसै लगेर जान्छ नि त। अब एउटा चिया दोकानको सिङ्गडा त अहिले बनिन्छ, चिया त्यहाँ खान्छ, त्यो त ताजा हुन्छ, र पनि त्यसमा कोही बेला फुड पोइजन हुन्छ। तर यो बनाएर राखेको चिज त आज एक दिन बिक्री नहोला, भोलि नहोला, महिना दिन, 3 महिना होइन, 4 महिना पनि बिक्री होला। अब कोही नजान्ने नबुझ्नेहरूले त्यो लगेर जान्छ। त्यसले गर्दाखेरि मान्छेहरू बिमारीहरू हुनसक्छ। यो पनि कहिले बनेको हो थियो होला, किनभने यसमा त म्यानुफ्याक्चर डेट छैन नि त, एक्सपायरी डेट पनि छैन नि त, हामीले हेरेर लान्छ नि त। र मेरो भन्नुको चाहिँ के हो भन्दाखेरि चाहिँ बजारको जति पनि दोकानहरूतिर चाहिँ यस्तो किसिमको चिजहरू बेचेर जुन मानिसको नानीहरूको लाइफसँग चाहिँ खेलवाड चाहिँ नगरिदियोस् र कन्सर्न डिपार्टले पनि यसलाई चाहिँ राम्रोसँगले ध्यान दिया जाओस्, मेरो भन्नुको। अनि म चाहिँ के अपिल गर्नु चाहन्छु भने कन्सर्न डिपार्टलाई यो उहाँहरूले टेस्टको लागि कलकत्ता पठाउनु हुँदैछ होइन, बाहिर पठाउनु हुँदैछ, अब त्यसबाट कस्तो किसिमको रिपोर्ट, जबसम्म त्यसको नेगेटिभ पोजिटिभ आउँदैन तबसम्म चाहिँ त्यो दोकान बन्द भएको हुनुपर्छ। यदि यसमा त्यस्तै किसिमको यो नराम्रो किसिमको रिपोर्ट्सहरू आयो भने चाहिँ सधैँभरिको लागि चाहिँ सिल गरिदिएको हुनुपर्छ। किनभने यो एउटा इक्जाम्पल हो, तब चाहिँ अरू दोकानहरूले चाहिँ यस्तो चिजहरू बेच्नु चाहिँ त्यहाँदेखि चाहिँ बन्द गर्छ होला। किनभनेदेखि हेल्थसँग चाहिँ खेलवाड चाहिँ गर्नै हुँदैन यहाँनिर। मेरो भन्नुको चाहिँ यति नै छ, मेरो रिक्वेस्ट पनि यति नै हो। र मेरो कन्सर्न डिपार्टमेन्टलाई यही एउटा रिक्वेस्ट छ, जबसम्म रिपोर्ट्स आउँदैन यसको नेगेटिभ पोजिटिभ आउँदैन तबसम्म चाहिँ बन्द गरिदिया जाओस्। अनि म आज यहाँ मात्रै, आज यहाँनिर आएँ, म अहिले एकछिनमा फेरि म हस्पिटल पनि जान्छु, किनभने धेरैवटा जग्गामा म जान्छु, हेल्थ सम्बन्धित जहाँनिर छ म त्यहाँ गएर म यो विषयमा यो पनि त्यहाँ पनि म दिएको हुन्छु। किनभने दुईपट्टिबाट तिनपट्टि चारैतिरबाट यसको रिपोर्ट चाहिँ आएको हुनुपर्छ र कडाभन्दा कडा उहाँहरूलाई एउटा कारवाही गरेको हुनुपर्छ। किनभनेदेखि अब हेर्नुहोस्, तपाईँहरू हिँड्दाखेरि पनि देख्नुहुन्छ पानी पनि यस्तो मैला हुन्छ, तेल यस्तो हरियो हुइन्जेलसम्म त्यसमै पकाइराखेको हुन्छ। उनीहरूले पकाएर त्यो त फ्याँक्नुपर्ने हो नि त, एउटा समय हुन्छ नि त, कति दिनसम्म कति पाक्छ, त्यसपछि त्यसलाई कति दिन चलाउनु सकिन्छ, तर उनीहरूले कहिले पनि फ्याँक्दैन त्यो चिजहरू। यति साह्रो खेलाइची गरेको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा रिक्वेस्ट छ, जति पनि हाम्रो जनताहरूले पनि, हाम्रो जति पनि दार्जिलिङ पहाडको दाजुभाइ दिदीबहिनीहरूले गएर खानुहुन्छ के गर्नुहोस्, त्यो आफ्नो राम्रोसँगले हेरेर खानुहोस्। किनभने आफ्नो हेल्थलाई यसले बिगार्दैछ भनेदेखि यो चिज खानु हुँदैन भनेर तपाईँहरूले पनि बुझिदिनुहोस्, हेरिदिनुहोस्। र दोकानहरू not only यो मिठाई दोकान, मलाई लाग्छ बेकरिजको दोकानहरूतिर पनि कहिले कहिलेदेखिको चिजहरू ल्याएर राखिराखेको हुन्छ, त्यो ठाउँहरूमा पनि सम्बन्धित विभागहरू गएर जाँच गरिदियोस्। अनि यस्तो यदि बिक्री नभएको कुराहरू आज एक दिन दुई दिन त्यहाँदेखि चाहिँ यो चिजहरू सबै डम्प गरिदियोस्। मेरो रिक्वेस्ट चाहिँ यति नै छ।
के नानीको नाम के हो?
Thank you.
कति वर्ष?
मेरो नानी त ठुलै छ, मेरो नानी 28 इयर्स पुग्यो छोरा।
कति वर्ष? हजुर। हजुर, अहिले के छ अवस्था चाहिँ?
अहिले अलिकति ठिकै छ। अहिले रातभरि चाहिँ ऊ एकदमै सुत्नु सकेन, भमिट गरेको गरेकै हो।
घर?
अहिले अलिकति भएर चाहिँ म चाहिँ सिधै आएर चाहिँ म यहाँनिर म्युनिसिपालिटीमा फुड पोइजन यो खाएर चाहिँ भमिटिङ पुरा भएको।
के कसो फुड पोइजन भएको नानीलाई?
डक्टर चाहिँ देखाउनु भएन?
डक्टर चाहिँ अहिले आएर चाहिँ किनभने म सिधै यता आएँ है, उसलाई अब नुन पानी यताउति अलिक थामेको थियो, डक्टर चाहिँ देखाएको छुइनँ। अब डक्टरलाई सायद म गएर देखाउँछु उसलाई।
के नाम पऱ्यो नानीको?
मेरो नानीको नाम शिवन तामाङ।
शिवन के? शिवन तामाङ। पठाउनु रहेछ नि त है।
नानीहरू भरि गरेको भएको अन्त
हजुर, कहिलेको रहेछ प्याकेजिङ चाहिँ?
छैन छैन, केही छैन, म्यानुफ्याक्चर न एक्सपायरी डेट।
डेटहरू केही पनि छैन, म्यानुफ्याक्चर डेटहरू। यति मात्रै राखिदिन्छु ल स्याम्पल।
गर्नुभएको छैन यस्तो जुन चाहिँ यो प्रडक्टहरू बेचिन्छ होइन, आइएफसी सर्टिफाइड जति पनि फुडहरू बेचिन्छ त्यसमा त त्यो कतिवटा सर्टिफाई हुन्छ नि त, त्यसको लागि चाहिँ के गर्नुहुन्छ त्यो?
हजुर, त्यो त अहिलेसम्म त हाम्रो त्यो उयो त भएको छैन त्यो सर्टिफाइड, किनभने उहाँको यो त लोकल उयस नै हो है, उहाँले त्यो आफ्नै कारखानामा बनाएर त्यसमा त कुनै उयो त छैन। तर पनि अब उहाँहरूले चाहिँ एउटा म्यानुफ्याक्चर डेट र एक्सपाइरी डेट गरिदिनु भयो भने चाहिँ उचित हुन्छ। अब
सो यो नगरपालिका यो दार्जिलिङ सहरभित्र कतिवटा यस्ता फ्याक्ट्रीहरू छन् जहाँबाट चाहिँ यस्तो प्रकारको प्रडक्टहरू मार्केटमा आइरहेको छ, जस्तै हामी त्यहाँनिर केक फ्याक्ट्रीहरू देख्छौँ, यो कुकिज फ्याक्ट्रीहरू कतिवटा छ र उनीहरूलाई त्यो प्रडक्सनको लिगलाइज चाहिँ कसरी गरिएको छ?
हजुर हजुर, लिगलाइज त तपाईँको हामी तपाईँको उहाँको त्यो जति पनि यो कारखानाहरू छ है, त्यसमा हाम्रो टिम गइरहेको छौँ। त उहाँहरूले के कस्तो तपाईँको सामानहरू चलाइरहेको छ, कुन चाहिँ चाहिँ हानिकारक हो, कुन चाहिँ चाहिँ हानिकारक छैन, यहाँ हाम्रो डक्टरले नै स्वयं उहाँले नै एउटा रेकमेन्ड गरेको छ कि तिमीहरूले यो चलाउनु, केमिकल चलाउनु, यो नचलाउनु भनेर चाहिँ उहाँ टाइम टु टाइम हाम्रो इन्चार्ज लगायत हाम्रो जति पनि कार्य उयसहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ कन्जर्भेन्सी डिपार्टमेन्टका, उहाँहरू रेटमा चाहिँ चाहिरहनुहुन्छ। हिजोको दिन हाम्रा मन्जिला तामाङज्यूले यो मुन्ना स्विट्सबाट यो निम्की किन्नुभएको थिएछ है। अनि यो निम्की खाएपछि चाहिँ उहाँको छोरी अलिकति छोरा नि छोरी नानी चाहिँ यो लिए खाएपछि चाहिँ उहाँले चाहिँ पुरा भमिटिङ गर्नुभएछ है। त्यसको बादमा उहाँले हामीलाई एउटा कम्प्लेन पनि लेखेर दिनुभएको थियो। अन्त हाम्रा स्टाफहरू तुरन्त गएर दोकानबाट उहाँको यो प्रडक्टहरू लिएर आइरहेको थियौँ है। अन्त यसरी यो निम्की चाहिँ तपाईँको यसो सुँघ्दामा चाहिँ यो एकदमै यो तेल एकदम बासी गनाइरहेको छ है। अन्त यो खाएपछि चाहिँ नानीले पनि नानीको एकदम उहाँको स्वास्थ्यलाई एकदम हानिकारक भएछ। त्यसको बादमा यो हामीले उहाँको दोकानबाट अहिले गएर स्याम्पल यो कलेक्ट गरेर ल्याएको छौँ। अनि यसलाई हामी क्यालकाटा पठाउनेछौँ। अनि यसको टेस्टको लागि हामी क्यालकाटा पठाउनेछौँ। अन्त तपाईँको यसलाई टेस्टको जबसम्म यो एउटा नेगेटिभ पोजिटिभ जुन चाहिँ पनि एउटा रिपोर्ट आउँछ है, त्यस पश्चात उहाँलाई एउटा गर्नुपर्ने एउटा कडाभन्दा कडा कारवाही के हुन्छ है, एउटा नेगेटिभ आयो भने कडाभन्दा कडा कारवाही हामी उहाँहरूमाथि गर्नेछौँ। अनि फिलहाल उहाँलाई चाहिँ हामी अहिले हाम्रो बिएम एक्ट अनुसार यो हाम्रो सबसेक्सन 272 यो चाहिँ हामी उहाँहरूलाई लागू गरिरहेको छौँ कि उहाँको जति पनि अहिले यो प्रडक्ट छ त्यसलाई हामी सबै डिस्पोज गर्ने एउटा निर्णय लिइरहेको छौँ। अनि यो लगेर अहिले हाम्रो स्टाफहरू गएर उहाँको जति पनि यो प्याकेटको फुडहरू छ यसलाई चाहिँ हामी अहिले सबै डिस्पोज गरिदिनेछौँ। अनि उहाँलाई साथसाथमा अन्य जति पनि यो मिठाईको दोकानहरू छ जसले चाहिँ यसरी यो सिल गरेर यो उहाँहरूको प्रडक्ट बेचिरहेको छ, उहाँहरूले तपाईँहरूले काइन्डली तपाईँहरू सबैले नै यसमा तपाईँहरूको म्यानुफ्याक्चर डेट कहिले बनेको अनि यसको कति एक्सपाइरी डेट चाहिँ तपाईँहरूले मेन्सन गरिदिए हामी यो तपाईँहरूलाई यो हामी निवेदन पनि गरिरहेको छौँ, अपिल पनि गरिरहेको छौँ। अनि उहाँको चाहिँ जबसम्म यो हामी ल्याब टेस्ट कलकत्ता पठाउनेछौँ, सायद आज भोलिमा नै उहाँको यो सामानलाई नै हामी पठाइहाल्नेछौँ। त्यसको बादमा उहाँबाट जुन चाहिँ रिपोर्ट आउँछ है, त्यही अनुसारले हामी उहाँमाथि एउटा एक्सन लिनेछौँ।
कस्तो खालको एक्सन चाहिँ हुन्छ
अब एक्सन चाहिँ तपाईँको अब उहाँको यो सपोज यो एकदम उहाँको एकदम नेगेटिभ आयो भने या हामी उहाँको दोकानलाई हामी सिल पनि गर्ने सक्छौँ है, सिल पनि हामी गर्ने स्थितिसम्म पनि हामी जानेछौँ।
दोकानलाई या गोडाउनलाई?
होइन, गोडाउनमा भन्दा पनि हामी दोकान गोडाउन दुइटै अनि साथसाथमा उहाँको लाइसेन्स पनि हामी क्यान्सल